पर्छ, केही छैन। राजनीतिमा रासोपाको महत्त्व उहाँहरूले दर्शाइदिनु भयो। अहिले त मान्छे बाटोमा आउनुपर्ने थिएन नि त, सरकार यति शक्तिशाली सरकार भएपछि सरकारकोमा जानुपर्ने थियो, तर रासोपाप्रति आशा गरेर आउनुभएको हो क्या उहाँहरू। त्यो आक्रोश होइन, त्यो आशा हो। हामीले त्यसरी त्यसलाई लिनुपर्ने हुन्छ। त्यस कारणले साथीहरू कसैले चिन्ता गर्नु पर्दैन। हामी सौहार्दपूर्ण ढङ्गले, हामी हिजो पनि शान्तिपूर्ण ढङ्गले काम गरेको थियौँ, आज पनि हामी शान्तिपूर्ण ढङ्गले नै काम गर्छौँ, यही रहन्छौँ। तर हामी शान्तिपूर्ण ढङ्गले काम गर्छौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ भन्दा भन्दै यिनीहरूले हामीलाई त्यति कमजोर पनि नसोच्नुहोस् कि टाउकोमा ढुङ्गा खाइवरी चुप लाग्दै नसोच्नुहोस्। तर केही छैन, हामी शान्तै बस्न चाहन्छौँ, हामी अशान्ति चाहँदैनौँ। हामी त्यो ढुङ्गा हानेर राजनीति गरेर आएको होइन। यो यहाँ तपाईँहरूले हरेक मान्छेले हातमा फुल लिएर राजनीति गरेको, तपाईँ हातमा फुल लिएर मलाई सहयोग गरेको, अझै पनि हाम्रो हातमा फुलै छ। अब त्यो फुललाई कतिन्जेलसम्म राख्ने? दुई तिहाई। अब यो फेरि यो चाहिँ एयरपोर्ट क्षेत्र, यो अलि शान्त हुनुपर्छ, यसको फेरि सुरक्षा प्रोटोकल छ। फेरि हामी फेरि उनीहरू जस्तो हुनु भएन नि, हामी त रासोपा हो नि त। बस असल रासोपा भएको धर्म निभाएर हामी अहिले शक्तिलाई सञ्चय गर्नुपर्छ, आवश्यक पर्छ त्यतिखेर जनताका लागि लड्ने हो। उनीहरू त हारिसके त, आफ्नो दुई तिहाईको सरकार हुँदा प्रतिपक्षले ढुङ्गा आउने भन्दा हारिसके।